48 घन्टाको हिउँ पराइसकेपछि फेरि पनि पुनः पर्नु सुरु गरेछ। सन्ध्याकालीन यसो वकमा निस्केकोमा चाहिँ आनन्द आइरहेछ। कति रुमभित्र बस्ने भनेर निस्केर घुम्न आएको। आज मार्चको 29मा नि हिउँ परेको छ। यो अस्ट्रियाको लिन्जमा चाहिँ माथि हिउँ समाउने काम भइरहेछ। यो साल चाहिँ यता बिताइयो। पोहोरको साल चाहिँ म यति बेला कहाँ थिएँ भने मार्च लाङटाङ थिएँ क्या, लाङटाङमा मनाङमा थिएँ, ट्रेनिङ गर्दै थिएँ। यसपालि चाहिँ यहाँ जुराएको छ भाग्यले। लास्ट आनन्द आइरहेछ, परिरहेछ जस्तै। 7:30 8 बज्न आँटिसक्यो, अझै पनि उज्यालो छ। कोही हिँड्दैन छ, रात परेपछि साँझ परे सबै होटलमा गइहाल्ने रहेछ। म चाहिँ यत्तिका छुट्टीको दिन यति घुम्न आइरहेको छु। यो ठाउँमा आएर काम गरेको पनि 4 महिना पुरा हुन आँटिसक्यो आज। अनि त्यो माथि बार लगाइराखेको चाहिँ म चाहिँ एभालान्स हिम पहिरो लागि चाहिँ विदेशमा यसरी बनाएर राखेको हुन्छ नि, हिम पहिरो आउने सम्भावना कम हुन्छ, अनि त्यो रोक्छ। अनि त्यो माथि जति हिउँ परेछ त्यहीँ रोकिन्छ, अनि हिम पहिरो आउने सम्भावना कम हुन्छ, त्यो रोकथाम गर्न सकिन्छ भन्ने चाहिँ पढेको थिएँ ट्रेनिङको टाइममा। तर यहाँ त्यो प्रत्यक्ष देख्न पाइयो। ठ्याक्कै माथि हिमाल त एभरेस्ट सेम छ। यहाँ लेक भइहाल्यो, माथि अप्पर लेक भइहाल्यो।